Linked allocation. हामी फाइल एलोकेसनको बारेमा कुरा गर्दै थियौँ। हामी अस्ति कन्टिजियस एलोकेसनको बारेमा कुरा गरेको थियौँ। आज हामी लिङ्क्ड एलोकेसनको बारेमा कुरा गर्छौँ। लिङ्क्ड एलोकेसन, कुनै पनि फाइल चाहिँ लिङ्क्ड एलोकेसनबाट एलोकेट गरिन्छ भने त्यो कस्तो किसिमको हुन्छ भन्ने कुरा हेर्न खोज्दैछौँ। म एकदमै रफ डायग्राम बनाउँदैछु है त, एकदमै रफ, त्यो नरिसाउ। यो डिस्कको ब्लक्सहरू भनेर हामी भिजुअलाइज गर्नको लागि सजिलो होस् भनेर हामीले यसरी बनाएको मात्रै हो, ठिक छ। यो डिस्कको ब्लक्सहरू हो। हुन त यो इक्वल ब्लक्स हुन्छ। अब यहाँनिर चाहिँ मैले त्यो देखाउन सक्दिनँ मेरो यो इन्टरफेसमा। सकेसम्म मैले बराबर बनाउने कोसिस गर्ने हो, बरु सकेसम्म समय बचाउ अभियानतिर लागेको हो मैले। र तिमी बुझिहाल्छौ यतिसम्म जस्तो लाग्छ मलाई। त्यही भएर मैले चाहिँ डिस्क ब्लक्सहरू देखाउनलाई यसरी बनाउने कोसिस गरेँ। हुन त डिस्क बनाउँदाखेरि भाँडो जस्तो बनाउने चलन हुन्छ होइन, तिम्रो भाँडो जस्तो बनाउनुको लागि चाहिँ बनाउन सकिन्छ।
हजुर सर।
यसरी म काटेर बनाइदिन्छु भाँडो जस्तो। भाँडो जस्तो बनाउने चलन हुन्छ होइन डिस्क बनाउँदाखेरि। लगभग त्यस्तै खालको बनाउने कोसिसमा छु। ओहो, त्यो त बढी मेटिएछ, यहाँदेखि मेटाउँदैछु भाइ। ओके, भाँडोमा फेरि त्यो ब्लकमै ठोक्किने भयो, ठिकै छ,
लाइन तान न अलिकति।
पछि तानौँला नि त। ल, पर्फेक्ट त बनाउन सकिँदैन होइन, अब यो म आर्टिस्ट होइन है, आर्टिस्ट भएको भए बनाउँछु होइन।
यति पनि धेरै भयो सर, अरूले यति पनि गर्दैन।
यो डिस्कको लगभग बनाएँ मैले, ल ठिकै छ होइन। यो डिस्कको जुन हाम्रो ब्लक छ, यो ब्लक्सहरूमा चाहिँ लिङ्क्ड एलोकेसनमा कसरी चाहिँ फाइल्सहरू छरिएर बस्छ भन्ने कुरा हो। लिङ्क्ड एलोकेसनको मेन कन्सेप्ट के हो भने कुनै पनि एक ठाउँमा मात्रै हामी कन्टिन्युस रूपमा राख्दैनौँ भनेको कुनै पनि फाइल राख्दा त्यो जरुरी छैन, त्यो बाध्यता छैन। कन्टिन्युस पनि हुनसक्छ तर बाध्यता छैन भनेको क्या। खाली भएको ठाउँमा उसले के गर्छ, त्यो इन्डिभिजुअल ब्लक्सहरूलाई नै युज गर्छ। जस्तो मानौँ एउटा कुनै पनि फाइल, सपोज एउटा फाइल बसेको छ भन्ने कुरा देखाउनलाई मैले यो फाइलको रिप्रेजेन्टेसन गर्नलाई मैले यस्तो किसिमको सिम्बल युज गरेको छु। यो फाइल यसरी बसेछ भनेको यो फाइलको एउटा टुक्रा त्यहाँ छ, एउटा टुक्रा यहाँ छ, एउटा टुक्रा यहाँ छ, सपोज मानौँ है, टुक्रा यहाँ छ र अर्को टुक्रा यहाँ छ भनौँ, जहाँ पनि हुनसक्छ फाइलको टुक्रा। र यसको अर्को ल 1 2 3 4वटा यसले कभर गर्यो। अब यसको लिङ्क्ड एलोकेसन भनेको चाहिँ यसको ब्लक नम्बर्सहरू हुन्छ कि, जस्तो इक्जाम्पलमा मैले तिमीलाई लेख्न चाहेँ, सरी इक्जाम्पलमा तिमीलाई मैले ब्लकको नम्बरिङ गरौँ ल। यहाँनिर यसको ब्लक नम्बर, यो ब्लक नम्बर 0, यो ब्लक नम्बर 1, यो ब्लक नम्बर 2, किनकि यसको इन्फर्मेसन त ब्लकको इन्फर्मेसन राखेको हुन्छ। यसको ब्लक नम्बर 3, यसको ब्लक नम्बर 4, यसको ब्लक नम्बर 5, सो अन, यो ब्लक नम्बर 6, यो ब्लक नम्बर 7, अनि यो ब्लक नम्बर 8, यो ब्लक नम्बर 9, यो ब्लक नम्बर 10 र यो ब्लक नम्बर 11। हामीसँग डिस्कमा जम्मा 12वटा ब्लक रहेछ भन्ने सोचौँ। यो हाम्रो जुन पहिलो फाइल छ, यो फाइलको डेटा चाहिँ कसरी छरिएर बसेको छ भन्दाखेरि चाहिँ सपोज यो फाइलको नाम चाहिँ मैले एउटा राखेको छु, ल माया भन्ने फाइलको नाम राखेको छु। यो फाइलको कसरी चाहिँ छरिएर बसेको हुन्छ भन्दाखेरि यो 0 ब्लकमा पहिलो डेटा छ, 0 ब्लक पछि अर्को नेक्स्ट ब्लक भनेको 2मा छ, मैले एरोमा देखाएँ ल यसरी। त्यसपछि अर्को भनेको 8मा छ, त्यसपछि अर्को भनेको चाहिँ यसको 10मा छ, ठिक छ। र यसपछि चाहिँ यसले एड्रेसिङ गर्दा यसले -1लाई एड्रेसिङ गर्छ। कुनै पनि ब्लकलाई देखाउँदा हामी यसरी देखाउँछौँ। त्यही भएर ब्लकको जुन हामी लिङ्क लिस्ट बनाउँछौँ नि, हामीले लिङ्क लिस्ट बनाउँदाखेरि याद गरेको छौँ होला, लिङ्क लिस्ट बनाउँदाखेरि हामी जुन स्ट्रक्चर बनाउँछौँ एक्ज्याक्टली त्यस्तै किसिमको स्ट्रक्चर इन्टरनल्ली डिस्कमै अभाइलेबल हुन्छ। भनेको त्यो ब्लकबाट अर्को नेक्स्ट ब्लकको एड्रेस चाहिँ त्यहीँ राखिएको हुन्छ। जस्तो मानौँ मैले डिस्कको ब्लकमा हामीले यसरी के गरेको हुन्छ भन्दाखेरि दुईवटा पार्ट हुन्छ, एउटा एड्रेस पार्ट हुन्छ, एउटा चाहिँ तिम्रो इन्फो पार्ट हुन्छ। जसरी हामी लिङ्क लिस्ट बनाउँछौँ एक्ज्याक्टली त्यही कन्सेप्ट हो, जसमा यो एड्रेस पार्टमा चाहिँ नेक्स्ट ब्लकको एड्रेस राखिएको हुन्छ। भन्न खोजेको 0 ब्लकमा यो सपोज हाम्रो 0 ब्लक हो, यो 0 ब्लक हो, यो हाम्रो अहिले त्यहाँ देखाएको मैले दोस्रो ब्लक, यो 8 हो, यो हाम्रो 10 हो। यो फाइल यसरी छरिएको छ भने यो फाइलमा डेटा कसरी बसेको हुन्छ भन्दाखेरि यसको एड्रेस बसेको हुन्छ क्या दोस्रो ब्लकको। यसमा हाम्रो 8 बसेको हुन्छ, यसमा हामीसँग 10 बसेको हुन्छ र यसमा चाहिँ के हुन्छ -1। -1को अर्थ हुन्छ यो भन्दा पछाडि छैन, जुन हामी लिङ्क लिस्टमा हामी नल भनेर भन्छौँ त्यो कुरा चाहिँ डिस्क ब्लकमा, यहाँ त यसले डिस्कको ब्लकको नम्बर राखिरहेको हुन्छ नि त, त्यसैले यो नम्बर चाहिँ नेक्स्ट नम्बर राखिरहेको भएर यो नम्बरको आधारमा हामी यसरी पोइन्टर मेन्टेन गरिरहेको हुन्छौँ। यो पोइन्टर मेन्टेन गरायो, यसको एड्रेस मेन्टेन गरायो, जुन कुरालाई हामीले भिजुअली यसरी बुझ्छौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो होइन, हामीले यसरी यो स्टार्ट भयो यो यसको हामीलाई त्यसो भए डिरेक्टरी स्ट्रक्चरमा डिरेक्टरीले के इन्फर्मेसन राखे पुग्छ, यो यसको स्टार्ट नोड भयो होइन, this is the start node भने हामीले डिरेक्टरीको इन्फर्मेसन राख्दा जुन डिरेक्टरी हामी बनाउँछौँ त्यो डिरेक्टरीको इन्फर्मेसन राख्दाखेरि हामीले बनाउँदाखेरि यो डिरेक्टरीको इन्फर्मेसनमा हामीले के राख्नुपर्छ भन्न सक्छौँ। हामीले जस्तो कन्टिजियस एलोकेसनमा हामीले दुईवटा कुरा राख्थ्यौँ, एउटा भनेको चाहिँ स्टार्ट नोड र लेन्थ होइन। यसमा चाहिँ के राख्नुपर्छ त त्यसो भए भन्दा फाइलको नेम के छ, त्यसपछि यसको स्टार्ट नोड, हामीलाई स्टार्ट नोड भए पुग्छ, यति दुईवटा इन्फर्मेसन भए पुग्छ। जस्तो कि यो केसमा फाइलको नाम के छ, माया छ, स्टार्ट के हो यसको 0, डिरेक्टरीमा जम्मा यो दुईवटा इन्फर्मेसन भए पुग्छ।
0।
यति भएपछि हामीलाई यो फाइल कहाँ छ भन्ने कुरा खोज्न सक्छौँ। अर्को नेक्स्ट फाइल हुनसक्छ, जस्तो मानौँ हामीसँग चाहिँ अर्को फाइल सपोज 3बाट सुरु भएको छ, सपोज चाहिँ म यसको यहाँनिर इलस्ट्रेसन पहिले यहाँ देखाउँछु। सपोज अर्को फाइल भनेको चाहिँ सपोज ल प्रीति लेख्थ्यौँ हामी, नेपाली मान्छे नेपाली लेखौँ, प्रीति भन्ने एउटा फाइल छ सपोज। त्यो प्रीति भन्ने फाइल 3बाट सुरु भयो, नेक्स्ट यसको नोड भनेको 1 हो, नेक्स्ट यसको नोड भनेको 11 हो, नेक्स्ट यसको नोड भनेको 4 हो, छरिएर बसेको हुन्छ नि त। अनि यो फाइलको नेक्स्ट नोड भनेको 9 हो, जे पनि हुनसक्छ, मैले यतिकै देखाउने कोसिस। र यसपछिको नेक्स्ट नोड भनेको -1, यो फाइल यहाँ आएर टुङ्गियो। त्यसैले यो इन्फर्मेसनलाई स्टोर गर्नु पऱ्यो भने हामीले कसरी स्टोर गर्छौँ डिरेक्टरी स्ट्रक्चरमा, ल तिमी भन त मलाई, भन्न सक्छौ? यो रिसर्च गर्ने मान्छेलाई त कति सजिलो भयो होला होइन, किनकि यो त अस्ति उसले कभर गरेको थियो, दुःख गरेर पढेको थियो। यो 3बाट सुरु भयो, यति लेखे पुग्छ। र यो इन्फर्मेसनलाई हामीले डिस्कमै देखाउँदाखेरि चाहिँ कसरी देखाउन सक्छौँ भने, जस्तो डिस्कमा किताबले चाहिँ यसरी चित्र देखाइदिन्छ कि यो 3बाट यो कहाँ जान्छ भन्दाखेरि यहाँ जान्छ होइन। अनि त्यसपछि 1देखि यहाँनिर चाहिँ के राखिएको हुन्छ भने यहाँनिर चाहिँ अब 1 राखिएको हुन्छ खासमा डिस्कको इन्फर्मेसन, यही अघिको चित्र देखाएको मैले अब डिस्कमा देखाएँ ल। अनि 1बाट चाहिँ कसको इन्फर्मेसन राखेको हुन्छ यहाँनिर 11 राखेको हुन्छ। यो यहाँ 11 मात्रै राखेको हुँदैन, त्यो इक्जाम्पलको लागि 11 देखाएको। चाहिँ यो ब्लक यसले यसरी लोकेट गर्छ होइन। अनि 11बाट कहाँ जान्छौँ हामी फेरि 4मा जान्छौँ। त्यसैले 11मा हामीले कसको एड्रेस राखेको हुन्छ, 4को एड्रेस राखेको हुन्छ। त्यसैले यो फर्केर फेरि 4मा आउँछ। यो चाहिँ फाइन्ड आउट गर्न ट्राभर्स त गर्नु पऱ्यो नि, पछि फाइल चाहिँदाखेरि फाइल कहाँ छ भन्दाखेरि खोज्नु पऱ्यो नि। लिङ्क लिस्टमा ट्राभर्सल हामी जसरी गर्छौँ एक्ज्याक्टली त्यही ट्राभर्सल हामी यसमा प्रयोग गर्छौँ। अर्को 9, त्यसपछि यसले कसको एड्रेस राख्छ, 9को एड्रेस राख्छ। त्यसैले यसले 9लाई लोकेट गर्छ होइन, हामी यसरी बनाउन सक्ने भयौँ। त्यसपछि 9ले कसको एउटा एड्रेस राख्छ, -1। यो 9मा आएर यो फाइल सक्यो भन्ने हो। त्यसैले हामीले कुनै पनि फाइल खोज्दाखेरि डिरेक्टरीमा भएको यो इन्फर्मेसनको आधारमा हामी फाइल खोज्न जान्छौँ। त्यसैले लिङ्क्ड एलोकेसनमा हामीसँग रेन्डम एक्सेस हुँदैन, कन्टिजियस एलोकेसनमा रेन्डम एक्सेस हुन्छ, किनकि कन्टिजियस एलोकेसनमा त्यसको लेन्थ पनि त्यसमा अभाइलेबल हुन्छ, स्टार्ट किनकि सँगै बसेका हुन्छन्। यो ठ्याक्कै कन्सेप्ट बुझ्दाखेरि एरे र लिङ्क लिस्टको फरक जे हो एक्ज्याक्टली कन्टिजियस एलोकेसन र लिङ्क्ड एलोकेसनको फरक सेम हो। एरेमा रेन्डम एक्सेस हुन्छ, डेटाहरू एकै ठाउँमा बसेका हुन्छ। लिङ्क लिस्टमा रेन्डम एक्सेस हुँदैन, डेटाहरू छरिएर बसेको हुन्छ। र फ्रेगमेन्टेसनको कुरा गर्ने हो भने होल्सहरू, यसमा होल्सहरू हुँदैन, किनकि होल बाँकी रहँदैन, होलहरूलाई त यसले युज गर्ने हो। मुभी हेर्न जाँदा मैले अस्ति इक्जाम्पल दिएको थिएँ, मुभी हेर्न जाँदाखेरि तिमी 10जना साथी गएको छौ, हलमा सिट चाहिँ छरिएका छन्, एउटा उहाँ छ, एउटा उहाँ छ, एउटा उहाँ छ भने होइन ठिक छ फिल्म हेर्न आइएको छ, किन सिट खाली छ भने हेरौँ न, छरिएर हेरौँ, हामी छरिएर हेर्दा भइहाल्यो नि होइन। फिल्म हेरुन्जेल त हेर्नै नै धुन हुन्छ, साथी किन चाहियो सँगै भन्ने कुरा हुँदाखेरि लिङ्क्ड एलोकेसन युज गर्दा त्यहाँनिर हलवालालाई फाइदा हुन्छ, भनेको आउने कस्टमरले लिङ्क्ड एलोकेसनमा काम गरिदियो भने। एक्ज्याक्टली डिस्कमा पनि यदि लिङ्क्ड एलोकेसन इम्प्लिमेन्ट गराएको छ भने फ्रेगमेन्टेसन बाँकी रहँदैन, यसमा एक्सटर्नल फ्रेगमेन्टेसन हुँदैन।
अब ब्लकमा असाइन हुँदाखेरि ब्लकले साइज जुन ब्लक 4 केबीको छ, 4 केबी नै डेटा बस्दैन भने त त्यहाँ इन्टरनल फ्रेगमेन्टेसन त हुन्छ, तर हामी एक्सटर्नल फ्रेगमेन्टेसनलाई चाहिँ हटाउन सक्छौँ, इन्टरनल फ्रेगमेन्टेसनलाई त हामी हटाउन सक्दैनौँ। कि त ब्लकको साइज सानो बनाउनु पऱ्यो। इन्टरनल फ्रेगमेन्टेसन हटाउने एउटा मात्रै उपाय भनेको चाहिँ ब्लकको साइज सानो बनाउनुपर्छ। ब्लकको साइज सानो बनायो भने चाहिँ त्यो बेलामा इन्टरनल फ्रेगमेन्टेसन हटाउन सकिन्छ। भन्न खोजेको के हो भने जस्तो 4 केबीको हामीले ब्लक साइज राखेको छौँ, तर हाम्रो कम्प्युटर सिस्टममा चाहिँ 2 केबीको होइन, 1 केबीको अथवा 512को मात्रै हामीसँग चाहिँ तिम्रो ब्लक साइज कभर गर्ने हामीसँग चाहिँ फाइल्सहरू अभाइलेबल हुन्छ भने, साना साना फाइल हुन्छन् भने 4 केबीको ब्लक साइज राख्नु भनेको हाम्रो लागि घातक हुन्छ। किनकि 4 केबीको ब्लक साइज 2 केबीले पनि एउटा ब्लक युज गरिदिन्छ, 1 केबीले पनि अर्को ब्लक युज गरिदिन्छ, 512ले पनि अर्को ब्लक युज गरिदिन्छ। जस्तो रेस्टुरेन्टको कुरा गरौँ न, कुनै पनि रेस्टुरेन्टमा जोडी जोडी मात्रै आउँछन् भने त्यहाँ 8जना, 6जना, 12जना बस्ने टेबल कुर्सी राख्नु त्यो व्यर्थ हो। जोडी आउने ठाउँ छ भने, जोडी आउने ठाउँ छ भने जम्मा 2जना मात्रै बस्न मिल्ने कुर्सी र टेबल राख्यो भने खर्च कम हुन्छ, हो कि होइन? किनकि जोडी बसेको छ 6जनाको टेबलमा भने अर्को जोडी गएर त त्यो टेबलमा बस्दैन, त्यो रेस्टुरेन्टमा त घाटा हो नि, खाली भए पनि उसले मान्छे राख्न पाएन नि, त्यो त बुझ्यो होला नि कुरा। त्यसैले त्यहाँ ब्लक साइज सानो बनाउनु राम्रो हुन्छ। त्यसैले इन्टरनल फ्रेगमेन्टेसनलाई कम गर्नु छ भने चाहिँ तिमीले ब्लक साइज सानो बनायो भने इन्टरनल फ्रेगमेन्टेसन हटाउन सकिन्छ। कम्प्लिटली हट्न त हट्दैन, तर हामी रिड्युस गर्न सक्छौँ। अब दुईजनाको ठाउँमा एक एकजना आइदियो भने पनि एकजनाले त्यो एउटा ठाउँ कभर गरिदिन्छ, अनि अर्को मान्छे त्यहाँ गएर बस्न रुचाउँदैन, अर्को मान्छेसँग बसेर किन सेयर गरेर खाने भन्ने हुन्छ नि टेबलमै पनि। रेस्टुरेन्टमा त्यस्तो चलन हुन्छ मान्छेहरूको, अर्को बसेको ठाउँमा जाँदैनन् सामान्यतया, बाध्यतै भयो भने मात्रै हो, नभए जाँदैनन् होइन। त्यो रेस्टुरेन्टको बिजनेस घुम्छ क्या त्यस्तोमा। त्यही भएर याद गरेको छ होला, त्यो फ्रेगमेन्टेसन कम होस् भन्नलाई ब्लकको साइज उनीहरूले सकेसम्म त्यो कस्तो खालको अडियन्स आउँछ त्यो कुरालाई डिल गरेर हुन्छ। डिस्कमा चाहिँ हामी भेरिएबल साइजको ब्लक बनाउन सक्दैनौँ, मेमोरीमा त गर्थ्यौँ हामी, सेगमेन्टेसन हामीले बनाएको थियौँ होइन, मेमोरी डिफ्रेन्ट साइजको ब्लक बनाएको थियौँ, तर हामी हार्ड डिस्कमा त्यो किसिमको कम्प्लेक्सिटीमा जाँदैनौँ, किनकि हार्ड डिस्क सस्तो हुन्छ, हामी धेरै टाउको दुखाउँदैनौँ, कन्सेप्ट त्यो हो। अब यो लिङ्क्ड एलोकेसनलाई अलिकति स्पिड अप गर्नको लागि चाहिँ के गरिएको हुन्छ भन्दाखेरि लिङ्क्ड एलोकेसनकै कुरा गर्दैछु। लिङ्क्ड एलोकेसनको चाहिँ एउटा स्पेसल केस छ, त्यो स्पेसल केसको बारेमा म तिमीसँग यहाँ कुरा गर्न आँट्दैछु। यो लिङ्क्ड एलोकेसनलाई चाहिँ स्पिड अप गर्नको लागि के गरिन्छ भन्दाखेरि इन मेमोरीमा जब यो ब्लक हाम्रो फाइल खुल्छ, यो फाइल सिस्टममा हामी भनौँ, यो फाइलको इन्फर्मेसन चाहिँ कसरी स्टोर गरिन्छ भने ब्लकमा भएको कतिवटा ब्लक छ यसमा, त्यो ब्लकमा भएको इन्फर्मेसनलाई के गरिन्छ भने पखल अलिकति मेटाउँछु, यो पार्टलाई मेटाउँदा हुन्छ है, अब हुन्छ नि है, यो पार्टलाई मेटाएको क्या मैले, तिमीलाई हेर्न सजिलो छ। मैले यसमा एउटा थप कुरा गर्नु छ जो तिमीले अस्ति कभर गरेको छैनौ, किताबमा थियो तर तिमीले कभर गरेनौ। ओके, हामीसँग एउटा के छ भन्दाखेरि चाहिँ यसको स्पेसल केस छ लिङ्क्ड एलोकेसनको, एउटा फाइल सिस्टम नै छ, त्यसको नाममा एकछिन भन्नुला। इन मेमोरीमा एउटा टेबल मेन्टेन गरिन्छ, जस्तो यो डिस्कमा 12वटा ब्लक छ भने यो इन मेमोरी टेबलमा के गरिन्छ भने 12वटै यसमा के गरिन्छ भन्दाखेरि इन्ट्रीहरू राखिन्छ, जसरी पेज टेबल बनाए जस्तो कि 12वटै इन्ट्री राखिन्छ। आउँछ कि आउँदैन? 12वटा आउँदैन यसमा, ठुलो साइज भयो, अलिकति सानो बनाउँछु। 0 1 ला सरी कलर चेन्ज गरौँ, अलिकति राम्रो देखिन्छ होला। 0 1 2 3 4 5 6 सरी 5 6 7 8 9 10 9 10, त्यहाँ आउँदैन, अलिकति अगाडि लान्छौँ। 10 11, ल कस्तो राम्रो। हामी यसरी ब्लक यसरी क्रिएट गर्छ क्या खासमा। तिमीसँग डिस्कमा जतिवटा छ, डिस्कमा तिमीसँग 1000वटा ब्लक छ भने कतिवटाको टेबल बन्ने भयो यो टेबल? तिमीहरूको पनि आवाज सुन्न पाए कति राम्रो हुन्थ्यो। डिस्कमा यदि 1000वटा ब्लक भएको भए यो टेबलमा कतिवटा इन्ट्री हुन्थ्यो? ए बोल न हौ, बोल, म डिस्कनेक्ट भइसकेँ कि क्या हो?
हेलो सर, छैन छैन।
भन न त, यहाँ 12वटा ब्लक छ भने यहाँ 12वटा इन्ट्री हुन्छ यो टेबलमा, यो इन मेमोरीमा 1000वटा ब्लक छ भने
हजारवटै हुने। हजारवटै हुने भयो।
त्यो त भन्नु पऱ्यो नि त, त्यो नभनिकन त तिमी छौ कि छैनौ कसरी थाहा पाउनु?
अब हेरौँ, त्यसो भए यसको इन्फर्मेसन कसरी स्टोर गरिएको हुन्छ भन्ने कुरा गर्न आँट्दैछु क्या। यो यसको स्पेसल केस है, लिङ्क्ड एलोकेसनकै थोरै मोडिफिकेसन हो मात्र। फरक के हो भने लिङ्क्ड एलोकेसनको कल्पना चाहिँ के हो भने डिस्कमै यसरी एड्रेस राखिएको हुन्छ, अर्को ब्लकको नेक्स्ट ब्लकको एड्रेस डिस्कमै हुन्छ, त्यसैले डिस्कमै गएर त्यो कुरालाई खोजिन्छ भन्छ। तर यसको यो मोडिफिकेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ होइन, हामी त्यसरी काम गर्दैनौँ, हामी चाहिँ एउटा इन मेमोरी टेबल मेन्टेन गर्छौँ। जस्तो कि यहाँनिर एक्जाम्पल देखाउनलाई एउटा चित्रै मैले राम्रै बनाइदिउँ भन्ने सोचिरहेको छु है, हेर्दाखेरि पनि सजिलो होस् भनेर। अलिकति थोरै दुःख गरेँ मैले, दुःख गरे अनुसारको भिजुअलाइजेसन पनि राम्रो होस् भन्ने मेरो एक्सपेक्टेसन हो। अब यो बनाउँदाखेरि ठ्याक्क लाइन चाहिँ अलिकति उ देखिन्छ होइन, तर पनि फोटो देखिए पनि यसलाई तिमी कन्सिडर गरिदेऊ। ल हेर, अब एउटा टेबल बन्छ, जतिवटा ब्लक छ त्यतिवटाको इन्ट्री हुन्छ यो टेबलमा होइन। यो टेबलले ठाउँ त लिन्छ नै, किन नलिने कुरै भएन। यो टेबलले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि फाइलको हामीलाई इन्फर्मेसन जुन छ नि, डिरेक्टरी स्ट्रक्चर जुन इन्फर्मेसन छ नि, यो डिरेक्टरी स्ट्रक्चरको इन्फर्मेसन त बसिहाल्छ, तर यसमा भएको यो इन्फर्मेसन जुन प्रीति भन्ने फाइल कहाँ छ भन्दाखेरि 3, अब यसले डिस्कमा जाँदैन क्या, यो डिरेक्टरीले डिस्कमा गएर खोज्दैन, यसले कहाँ खोज्छ भन्दाखेरि इन मेमोरी टेबलमा खोज्छ। र इन मेमोरी टेबलमा कसरी इन्फर्मेसन राखेको हुन्छ भन्दाखेरि जस्तो माया भन्ने फाइलको इन्फर्मेसन, माया भन्ने फाइल कहाँ छ, 0मा छ भने 0मा के राखिएको हुन्छ भन्दाखेरि कन्सेप्ट सेम हो, अघिकै कन्सेप्ट हो। 0 भन्नेमा के राखेको हुन्छ भन्दाखेरि अब 2 राखेको हुन्छ, 2मा के राखेको हुन्छ भन्दाखेरि 8 राखेको हुन्छ, 8मा के राखेको हुन्छ भन्दाखेरि 10 राखेको हुन्छ है, अनि 10मा के राखेको हुन्छ भन्दाखेरि -1 राखेको हुन्छ। यसरी इन्फर्मेसन मेन्टेन गराएको हुन्छ क्या डिस्कमा, यसरी इन मेमोरी टेबलमा। नेक्स्ट फाइल प्रीतिको कुरा गरौँ। प्रीति भनेको 3बाट सुरु भएको छ, अर्को कलर युज गर्छु ल तिमीलाई हेर्न सजिलो होस् भन्नलाई। प्रीति भनेको 3बाट सुरु भएको छ, 3मा कसको एड्रेस राख्छ, 1को, 1मा कसको एड्रेस राख्छ, 11को, 11मा कसको एड्रेस राख्छ, 4को, देखिरहेको छ नि, 4मा कसको एड्रेस राख्छ, 9को। यो ब्लकको इन्फर्मेसन यसरी राखिन्छ। अनि 9मा कसको एड्रेस राखिन्छ, -1। जसलाई हामीले भिजुअल्ली हेर्नु पर्यो भने चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि फाइल खोज्दाखेरि उसले कसरी खोज्छ भन्दाखेरि चाहिँ हामीसँग यो एउटा इन मेमोरीमा हामीसँग एउटा टेबल अभाइलेबल हुन्छ, जसलाई हामी फाइल एलोकेसन टेबल भनेर भन्छौँ। यो टेबललाई, यो फाइलको एलोकेसन गरेको टेबल हो, फाइल एलोकेसन टेबल। यसलाई यो फाइल एलोकेसन टेबल हो। ल अलिकति थोरै अलिकति अगाडिबाट लेख्छु ल, फाइल एलोकेसन टेबल भन्छ यो टेबललाई, किनकि यो टेबल मेन मेमोरीमा हुन्छ हो। यसलाई सर्ट फर्ममा लेख्यो भने तिमीले के देख्छौ, हेर त यहाँ, यो नाम सुने हो तिमीहरूले?
सुनिरहेको छु सर।
सुनिरहेको छु भने होइन, यो नाम सुनेको छौ?
सुनेको थियो अस्ति पढ्ने बेलामा।
फ्याट पढ्ने बेला होइन, जमानादेखि सुन्नुपर्छ। तिमीले पेन ड्राइभ, हार्ड डिस्क केही युज गरेको छैनौ, फर्मेट कहिल्यै गरेको छैनौ?
छ सर।
त्यहाँ फाइल सिस्टममा फ्याट फाइल सिस्टम भनेर लेखेको देखाएको थिएनौ?
छ सर, छ।
हो, यो फ्याट फाइल सिस्टम खासमा फ्याट फाइल सिस्टमले लिङ्क्ड एलोकेसन युज गर्छ, फ्याट फाइल सिस्टम भन्छौँ।
यस।
फ्याट भनेकै फाइल एलोकेसन टेबल हो र यसले यसरी काम गर्छ अनि इन्फर्मेसन यसरी रिट्राइभ गर्छ। भनेको इन्टरनल्ली फाइल कसरी बस्छ डिस्कमा भन्ने कुराको यो आर्किटेक्चर हो, यो एउटा स्ट्रक्चर हो र यसको बारेमा हामीले धेरै कुरा बुझिसक्यौँ जस्तो लाग्छ मलाई। त्यही भएर यसले के भन्छ नि,
एनटिएफएस र फ्याट होइन सर?
के चाहिँ
एनटिएफएस र फ्याट दुईटा हुन्छ होइन?
धेरै हुन्छ फाइल सिस्टम। तिम्रो एनटिएफएस चाहिँ माइक्रोसफ्टको प्रोप्राइटरी हो, फ्याट भनेको चाहिँ तिम्रो ओपन हो, जसले पनि प्रयोग गर्न पाउँछ जुनसुकै अर्गनाइजेसनले। लिनक्सतिर जाने हो भने EXT use गर्छ उनीहरूले, उनीहरूको आफ्नै फाइल सिस्टम छ। उनीहरूले कसरी फाइललाई एलोकेट गर्ने मेमोरीमा भन्ने इन्फर्मेसन उनीहरूसँग आफ्नै छ, अपरेटिङ सिस्टमको आफ्नो हुन्छ। माइक्रोसफ्टले बनाएको एनटिएफएस हो। फ्याट फाइल सिस्टमको लिमिटेसन यहाँबाट थाहा हुन्छ। सुन, कसरी लिमिटेसन थाहा हुन्छ नि? अब डिस्क धेरै ठुलो छ, धेरै लार्ज साइजको डिस्क छ भने त त्यसमा हामीले 4 केबीको टुक्रा गऱ्यौँ भने त धेरैवटा ब्लक बन्ने भयो, हो कि होइन? धेरैवटा ब्लक बनेपछि त त्यसले त्यो टेबल फ्याट फाइल सिस्टमले त जहिले पनि उसले के गर्छ भन्दाखेरि मेमोरीमा जब त्यो डिस्क खुल्छ, डिस्कबाट हामीले फाइल खोल्नुपर्ने हुन्छ, हाम्रो मेन मेमोरीमा यो फाइल एलोकेसन टेबल बन्छ। मेन मेमोरीमा फाइल एलोकेसन टेबल बन्दा यसले कति ठाउँ खान्छ होला आफै सोच। एड्रेस मात्रै स्टोर गर्छ भन्ने सोच्ने कुरामा पनि ल 2 बाइट मात्रै युज गर्छ एक ठाउँले भने यसमा तिमी 1000वटा ब्लक छ भने कतिवटा युज गर्यो? 2000 बाइट्स युज गर्यो। यदि 1 लाखवटा त्यहाँ चाहिँ इन्ट्री रहेछ भने 1 लाख इन्टु 2 मात्रै युज गर्छ, 2 भन्दा युज गर्दैन, अलिक बढी नै युज गर्छ एड्रेस राख्नलाई। तर त्यो राख्दाखेरि कति हुने रहेछ? 2 लाख बाइट्स त्यसले युज गर्ने रहेछ। भनेको त्यसले फाइल खोल्दै मात्रै त्यसले त्यसको त्यो फ्याट फाइल सिस्टमको टेबल मात्रै तिमीले मेमोरीमा राख्दाखेरि त्यसले खाने ठाउँ हो, त्यो फाइलले खाने ठाउँ होइन। त्यो फाइल खोल्दाखेरि त फाइलको कन्टेन्ट कति साइजको फाइल छ त्यो फेरि मेमोरीमा आउन बाँकी नै छ। यसले त त्यो मेन्टेन गर्नलाई इन्डेक्सिङ गरेको जुन टेबल छ फाइल एलोकेसन टेबल, त्यही टेबल राख्दै त्यसले ठाउँ खाने भयो। त्यसैले लार्ज साइजको डिस्कलाई फर्मेटिङ गर्नलाई लार्ज साइजको फाइल हामी फ्याट फाइल सिस्टममा हामी फर्मेट गर्न सक्दैनौँ, गर्दैनौँ हामी। याद गरेर होला, आजभोलि जुन पेन ड्राइभहरू आउँछन् ठुलो साइजको पेन ड्राइभहरू छन् भने हामी फ्याट फाइल सिस्टम युज गर्दैनौँ, फ्याटको मोडिफिकेसन अभाइलेबल छ, याद गरेको होला यस्तो कुरा।
सही हो
त्यसैले यो चाहिँ इम्प्लिमेन्टेसन यस्तो हुन्छ फ्याटको, यसरी राखिएको हुन्छ।
छ।
यति कुरा भएपछि अब लिङ्क्ड एलोकेसनको बारेमा हामीले कुरा बुझ्यौँ होला। ओके, अब तिमीसँग अलिकति थोरै इन्डेक्स एलोकेसनको क्विक कुरा गरिहाल्छु। इन्डेक्स एलोकेसन भनेको चाहिँ खासमा त्यही लिङ्क्ड एलोकेसनको मोडिफिकेसन हो। इन्डेक्स्ड एलोकेसन भनेको लिङ्क्ड एलोकेसनको मोडिफिकेसन। जस्तो लिङ्क्ड एलोकेसनको नराम्रो कुरा के भन्दाखेरि चाहिँ त्यसको डिसएडभान्टेज के भन्दाखेरि तिमीले हरेक नोडमा तिमीले गएपछि मात्रै थाहा हुन्छ मेरो नेक्स्ट नोड कहाँ छ भनेर, हो कि होइन? भनेको कुनै एउटा ब्लकबाट नेक्स्ट ब्लकमा गएपछि मात्रै तिमीलाई थाहा हुन्छ कि यो ब्लकमा अब कहाँ जाने हो, भनेको अब मेरो फाइल छरिएर कुन ब्लकमा बसेको छ, अब कहाँ छ भन्ने कुरा यहाँ पुगेपछि मात्रै थाहा हुन्छ। यसको अर्थ ऱ्यान्डम एक्सेस भएन। त्यसैले इन्डेक्स एलोकेसनले के सोच्यो भन्दाखेरि चाहिँ इन्डेक्स एलोकेसनले तिमीले बनाएको जुन त्यो डिस्कमा भएका जुन ब्लक्सहरू छन् ती ब्लकहरूलाई चाहिँ, ठिक छ, त्यो ब्लकहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्लकको कुरा गर्दाखेरि जस्तो मैले केही ब्लक्सहरू फेरि बनाएँ अलिकति, ल यो तलमाथि भए पनि मैले क्षमा चाहेँ, तलमाथि भन्दा पनि सँगै भयो भने चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो मलाई, अलिकति सँगै बनाउने कोसिस गरौँ है त। ओके, यहाँ ब्लक्सहरू जुन हामीले अघि बनाएको एक्जाम्पलको जस्तै ब्लक्स, लिङ्क्ड एलोकेसनको जस्तै एलोकेसन हुने नै हो यो, तर यसमा थोरै मोडिफिकेसन भएको छ। त्यो रिसर्चरले भनिदियो भने अझ सजिलो हुन्छ कि जस्तो लाग्दैछ मलाई। इन्डेक्स एलोकेसनले के कुरा मोडिफाई गरेको छ लिङ्क्ड एलोकेसनको भन्दा?
एउटै इन्डेक्स के अरे एउटै के अरे ब्लकले चाहिँ सबै ब्लकहरूलाई पोइन्ट गरेको हुन्छ।
ओके, इन्डेक्सको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि डिरेक्टरी स्ट्रक्चर। अब डिरेक्टरीको कुरा गरौँ, डिरेक्टरीमै छौँ हामी। डिरेक्टरीले के राख्छ भन्दाखेरि चाहिँ हामीलाई इन्डेक्स नोडको इन्फर्मेसन राख्छ क्या। यो चाहिँ कस्तो कुरा हो भने किताबमा पनि इन्डेक्स हुन्छ नि, याद गरेछौ? किताबमा इन्डेक्स हुन्छ। त्यो इन्डेक्सको मेन काम के हो भन्दाखेरि जस्तो 1000 पेजको एउटा किताब छ भने, 1000 पेजको एउटा किताब छ भने, सपोज 1000 पेजेस भएको किताब छ भने हामीलाई कुनै एउटा वर्ड खोज्नु पर्यो। जस्तो मानौँ हामीले प्रायः पढ्ने यही किताबको कुरा गरौँ, अपरेटिङ सिस्टमकै किताबको कुरा गरौँ। अपरेटिङ सिस्टममा मलाई चाहिँ कुनै एउटा वर्ड जस्तो लिङ्क्ड एलोकेसन खोज्न मन लाग्यो अथवा इन्डेक्स एलोकेसन खोज्न मन लाग्यो, यो कहाँ छ त यो टपिक भन्ने कुरा खोज्न मन लाग्यो भने मैले टेबल अफ कन्टेन्टमा गएर खोजेँ भने मलाई धेरै समय लाग्छ। तर त्यसको लास्टतिर जाऊ, इन्डेक्स जहिले पनि किताबहरूमा लास्टमा राखिदिएको हुन्छ है। त्यो इन्डेक्समा गएर तिमीले सिधै अल्फाबेटिकल अर्डरमा वर्डहरू अर्गनाइज गरिदिएको हुन्छ डिक्सनरी जसरी। त्यो अर्गनाइज गरेको ठाउँमा सिधै आईमा जाऊ अनि आईमा गएर तिमीले खोज्यौ भने इन्डेक्स एलोकेसन भनेर लेखेर के गरिदिएको हुन्छ भन्दाखेरि याद गरेछौ तिमीले प्रयोग गरेका छौ कि छैनौ, कतिजनाले प्रयोगै गरे हुँदैन यो, कतिलाई त थाहा पनि हुँदैन, यो किताबै पढाए हुँदैन, त्यसैले थाहा नै हुँदैन, खालि अर्काको नोट पढाए हुन्छ। त्यो नोट पनि के भन्नु, त्यो त चोरेको कन्टेन्ट, एग्रिगेट गरेको कन्टेन्ट, जो पढ्ने नहुने कन्टेन्ट, अझ म चाहिँ त्यसरी भन्छु, आफैले पढ्नुपर्छ। इन्डेक्स एलोकेसनको अनि यहाँ पेज नम्बर लेख्दा हुन्छ। जस्तो ल भनौँ 576मा छ यो 550मा छ, जहाँ जहाँ हुनसक्छ थाहा छैन मलाई, यो 7 नम्बरको पेजमा छ भनिदिएको हुन्छ क्या, यसरी यो पेज नम्बर राखिदिएको हुन्छ। अनि तिमीलाई चाहिँ के गर्छौ भने तिमीलाई अब यो इन्डेक्स दिएको छ, एकभन्दा बढी ठाउँमा छ भने तिमीले अब कुनमा चाहिँ गएर हेर्ने त्यो तिमी डिसाइड गर्ने हो होइन। यो चाहिँ यो डाइनामिक चेनिङ जस्तो कन्सेप्ट हो होइन। यसमा चाहिँ अब 576मा गएर हेऱ्यो भने पल्टा इन्डेक्स एलोकेसनको बारेमा लेखा हुन्छ, सिधै त्यो पेजमा जान पाइयो नि त। किताबको 1000 पेजेसमा 1000वटा पेज खोज्नु परेन नि, सिधै सेम पेजमा गएर हेर्न पाइयो। 576 पेजमा इन्डेक्स एलोकेसन भेटिन्छ भनेको सर्च गर्न फास्ट भयो क्या, यो सर्चिङ फास्ट बनाएको। त्यही भएर लिङ्क्ड एलोकेसनमा जुन हामीले चाहिँ इन्डिभिजुअल नोडमा पुग्नको लागि चाहिँ हामीलाई ट्राभर्स गर्दै जानु पर्थ्यो, सिक्वेन्सियल एक्सेस मात्रै हुन्थ्यो भने हामी रेन्डम एक्सेस गर्नको लागि इन्डेक्स एलोकेसनले सघाउँछ। त्यसैले यसले के गर्छ भन्दाखेरि इन्डेक्स नोडको मात्रै के गर्छ, जस्तो अहिलेको इक्जाम्पलमा जान्छु, माया भन्ने फाइल छ भने त्यो माया भन्ने फाइलको एउटा इन्डेक्स नोड बनाएको हुन्छ क्या। जस्तो यहाँनिर मैले यसलाई यसरी भने फाइल नेम अनि इन्डेक्स नोडको इन्फर्मेसन हुन्छ। फाइल नेम चाहिँ सपोज माया हो, यो माया भन्नेको इन्डेक्स नोड कुन चाहिँ हो, इन्डेक्स नोड सपोज मानौँ 7 नम्बरको नोड चाहिँ इन्डेक्स नोड छ, 7 नम्बरको नोड लेखौँ, हेरौँ है त। यो इन्डेक्सिङ गरेको है मैले, नम्बरिङ गरेको 3 4 5 6 7 8 9 10 11 12 13, यो तल लेख्नुपर्ने हो, यहाँ अटेन मैले त्यसैले यसैमा लेखेँ, लेखिदिएको यहाँ 14। यो इन्डेक्स, यो हाम्रो ब्लकको नम्बर भयो। अब यो हाम्रो 7 नम्बरको ब्लक भनेको चाहिँ हाम्रो के हो भन्दा इन्डेक्स नोड हो क्या यो। This is the index node. Index नोडलाई अलिकति जुम अप गरेर हेरौँ, त्यो इन्डेक्स नोडलाई जुम अप गरौँ ल। यहाँनिर इन्डेक्स नोडलाई मैले जुम गरेको है, यो तिमीलाई जुम गरेको भनेर देखाएको यो। हामीले इन्डेक्स नोड भनेको चाहिँ यो जुन हाम्रो 7 नम्बरको नोड छ, यो 7 number, this is the index node which stores the information of Maya file. Maya फाइलको बारेमा यहाँ इन्फर्मेसन राख्छ। यसले ब्लकहरू राख्दाखेरि चाहिँ यो यसको साइज हुन्छ, यो ब्लकको त साइज हुन्छ नि कतिवटा इन्ट्री गर्न मिल्ने भन्ने। यसमा सपोज 8वटा इन्ट्री गर्न मिल्छ, सपोज मानौँ 8 इन्ट्रिज, ल होइन 8 इन्ट्रिज होइन 4 इन्ट्रिज मात्रै गर्न मिल्छ, 4 इन्ट्रिज मात्रै, ल 4वटा मात्रै इन्ट्री गर्न मिल्छ भनेको यसमा 4वटा मात्रै यसको क्षमता, हरेक नोडको हरेक ब्लकको साइज हुन्छ नि, यो ब्लकको क्षमता चाहिँ जम्मा 4वटा मात्रै इन्ट्रिज राख्न मिल्ने रहेछ। हेरौँ माया भन्ने फाइल अघि कसरी छरिएको थियो, मैले त्यहाँ मिटिङ च्याटमा लगेर राखेको छु। मलाई भनिदेऊ त त्यो ब्लक जे छ त्यही ब्लक भन्यो भने मलाई सजिलो हुन्छ एक्सप्लेन गर्नलाई, तिमीलाई कम्पेयर गर्न पनि सजिलो हुन्छ। मिटिङ च्याटमा लगेर राखिदिएको छु, मलाई भनिदेऊ न माया कुन कुन नोडमा छरिएको छ। 0, अर्को माइक्रोफोन अनम्युट गरेर बोल न यदि बोल्दैछौ भने। 0 अनि बोल न, अलिअलि ब्याकग्राउन्ड नोइज भए केही फरक पर्दैन। अब यो work from home, work reading from home यो समस्या छँदैछ होइन, केही फरक पर्दैन, बोल न। 0 अनि महेन्द्र हेम त्यहाँ छौ तिमीहरू, सिद्ध मिटिङ च्याटमा हेर त गएर, त्यहाँ मैले माया भन्ने फाइलको
0 1 त्यो वाला हो र?
यस सर।
2 होला सर।
के के छ थाहा छैन भन न, ब्लकहरू कुन कुन ब्लकमा
माया
0 2 0 2
छरिएको छ माया भन्ने।
2 8
0 2
3
3
8
8
10।
माया
3 पनि हो र सर?
बुझिनँ मैले, भन न यो सबै हो तिमीहरू जे पाए नभन न,
3 होइन होला सर।
होइन नभन न, त्यहाँ छँदैछ नि मिटिङ च्याटमा गएर हेर न।
0 2 10 -1 sir.
छैन सर, 3 होइन सर।
0 2 8 10 1 छ।
8 10 8 10 होइन, -1 लेख्नु पर्दैन, -1 त ब्लकै होइन नि।
3 होइन सर। हजुर सर, हो सर।
अब हेर यसको जम्मा इन्ट्री भनेको 4वटा इन्ट्री छ भने चाहिँ 1 2 3 4वटा इन्ट्री, योभन्दा बढी आएको भए यहाँ राख्न मिल्दैन थियो। यसको साइज 4 इन्ट्री हो यहाँ हेर है, यो इन्डेक्स नोड भनेको 7 भयो यसको।
हामीले यहाँ लेख्न सक्छौँ। अब अर्कोमा जाउँ। अर्को फाइल थियो हाम्रो प्रीति हो, प्रीति है। प्रीति कुनै एउटा हामीसँग चाहिँ इन्डेक्स नोड छ भन्ने मानौँ, त्यसको इन्डेक्स नोड भनेको चाहिँ खाली भएको नोड लिनुपर्छ। त्यहाँ कुन चाहिँ खाली छ एउटा मलाई भनिदेऊ त, ब्लक कुन चाहिँ खाली छ भनिदेऊ न।
5 6 7।
यो डिस्कमा कुन चाहिँ खाली छ? त्यहाँ खाली भएको थियो नि, कुनै एलोकेट नभएको कुन चाहिँ थियो? 5 खाली छ,
5 6 7।
5 खाली छ। ओके, 5 खाली भए पुग्छ मलाई, 5। त्यसैले प्रीतिको लागि सपोज मानौँ यसको इन्डेक्स नोड 5 छ। यो खास मेरो स्क्रिनबाट यहाँ बाहिर आयो भने फेरि देखिन्न कि, त्यही भएर मैले अघि नोट डाउन गरिनँ। तिमी यति धेरै स्लो हुन्छ भन्ने लागेको भए त म नोट डाउन नै गर्थेँ है, मैले यादै गरिनँ, त्यो याद गराए भए राम्रो हुने रहेछ, तिमीहरूले मलाई सपोर्टै गर्दैनौ। ओके, अब यसमा इन्डेक्स नोडको कुरा गरौँ। 5 भन्ने इन्डेक्स नोडमा हामीले यसलाई पनि जुमअप गरेर हेरौँ। 5 भन्नेलाई मैले यतापट्टि राखेको छु ल, 5 भनेको 5को इन्डेक्स नोडलाई हेरौँ। यसको पनि अब ब्लकको साइज त जहिले पनि सेम हुन्छ। यसको ब्लकको साइज भनेको 4 मात्रै इन्ट्री छ, 4वटा मात्रै इन्ट्री छ। यसलाई जुमअप गरेको मैले। यसमा इन्ट्री गरौँ, के के छ ल भन प्रीतिको। यो इन्डेक्स नोड 5, यसको इन्डेक्स नोड भनेको 5 हो। यसले के गर्छ भन्दाखेरि 5 भन्ने इन्डेक्स नोडलाई जुमअप गरेको है, यो 5लाई। अन्त इन्ट्री के के छ? 3बाट सुरु हुन्छ, अर्को
1 11 4 9।
3 1 11। अब 4 र 9 पनि छ होइन यहाँ?
यस।
अब 4 र 9 त यसमा अट्दैन हेर, किन अट्दैन भन्दाखेरि चाहिँ यसमा जम्मा 4वटा मात्रै इन्ट्री छ नि त, यसको क्षमता जम्मा 4वटा मात्रै हो, 4 इन्ट्रिज मात्रै हो, हो नि है।
चारवटा मात्र छ।
अब अर्को भनेको दुईवटा के के भनेको थियो तिमीले मलाई भ्याल्यु?
यस। 4 9।
4 र 9 भनेको थियौ। भनेपछि हाम्रो 4 र 9 हामीले यसमा राख्न सकेनौँ। अब एउटा खाली छ नि, तै पनि किन नराखेको भन्लौ। यसमा चाहिँ हामी के राख्छौँ भन्दाखेरि नेक्स्ट इन्डेक्स ब्लकको हामी एड्रेस राख्छौँ यसमा राख्दाखेरि चाहिँ, किनकि अब अर्को मलाई इन्डेक्स नोड फेरि चाहियो क्या। अर्को इन्डेक्स नोड भनेको मैले यहाँनिर 6लाई युज गर्छु। अब 6 खाली छ, यसलाई इन्डेक्स नोडको युज गर्छु। यो 6को इन्फर्मेसन यहाँनिर सेभ गर्छौँ हामी। यो 6 भनेको चाहिँ नेक्स्ट इन्डेक्स नोड हो। यो भनेको मैले यहाँ तिमीलाई बुझाउन सजिलो छ भने this is next index node लेखिदिन्छु अहिले चाहिँ सजिलोको लागि, नेक्स्ट इन्डेक्स नोड हो यो। 6को फेरि हामीले बनाउनु पर्ने भयो, किनकि 6मा हामीले त्यसको इन्फर्मेसन राख्नुपर्ने भयो क्या। 6को बनाउँ, 6को जुमअप गरेको है यहाँनिर मैले जहाँ ठाउँ खाली छ त्यहाँ बनाइरहेको छु है। अब इन्ट्री राखौँ यसको, के के थियो? 4 र 9 हो।
हजुर।
यस, यसरी राखिन्छ क्या इन्डेक्स एलोकेसनमा। अब यसमा 4वटा इन्ट्री छ, यसमा अब यो दुईवटा इन्ट्री चाहिँ -1 -1 लेखिन्छ, किनभने यसमा अरू दुईवटा फाइलमा छैन, यो फाइल यति नै हो भनेर भनेको, यो फाइल सकियो भन्ने बुझिन्छ। जब तिम्रो यहाँनिर चाहिँ इन्डेक्स एलोकेसन गर्दाखेरि इन्डेक्स नोडमा -1 आउँछ नि, यो फाइल टुङ्गिएछ सकिएछ भन्ने बुझिन्छ। यसमा त -1 राख्नै परेन, किन यो फाइल यहीँ कम्प्लिट छ, इन्डेक्स नोड होइन यो 10 भन्ने कुरा, यो फाइल यहीँ सकिहाल्यो। त्यही भएर हामी यसरी इन्डेक्स नोडको लागि चाहिँ स्पेसल्ली यो एड्रेस, यो चाहिँ कन्टेन्ट भनेर हामी बुझाउँछौँ, त्यो राख्छौँ नै। त्यसको लागि लेख्ने इम्प्लिमेन्टेसनमा भर पर्छ त्यो कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा। तर यसको इम्प्लिमेन्टेसन यस्तो हुन्छ इन्डेक्स एलोकेसनको, जसले के गर्छ भन्दाखेरि इन्डेक्स नोडलाई पनि त ठाउँ चाहिन्छ, काहीँ न काहीँ त राख्नु पऱ्यो नि, त्यसले पनि डिस्कको ब्लक युज गर्छ। अब हेर, अघिको केसमा हामीलाई लिङ्क्ड एलोकेसनमा यसको राम्रो कुरा त के हो भन्दाखेरि तिमीले सिधै गएर सर्च गर्दाखेरि यो प्रीतिले के गर्छ भन्दाखेरि 5 नम्बरको इन्डेक्स नोडमा गएर हेर्छ, 5 नम्बरको इन्डेक्स नोडमा भए ती सबै हामीसँग भएका ब्लक्सहरू सिधै अभाइलेबल हुन्छ। त्यसैले मैले यहाँ रेन्डम एक्सेस गर्न पाउँछु। मलाई 3 चाहियो सिधै एक्सेस गर्न पाउँछु, मलाई 1 चाहियो म सिधै एक्सेस गर्न सक्छु, मलाई 11 चाहियो म सिधै एक्सेस गर्न सक्छु। तर मलाई अब 4 चाहियो भने म फेरि कहाँबाट जानु पऱ्यो? 6मा जानु पऱ्यो, भनेको यो ब्लकमा पुगेर अनि फेरि इन्डेक्स खोज्नु पऱ्यो। यसको एउटा फाइदा भनेको रेन्डम एक्सेस हो। यसको एउटा घाटा छ, घाटा के होला भन त तिमीहरू सुनौ। नभन्ने यहीँ देखिरहेको छ त घाटा। हामीले इन्डेक्स नोडलाई पनि हामीले छुट्टै ठाउँ दिनु पर्यो। यो 5 र 6 भनेको हाम्रो लागि वेस्ट हो कि होइन लिङ्क्ड एलोकेसनको तुलनामा? हामीले सिधै फाइलको इन्फो राख्न पाउँथ्यौँ, हामीले फाइलको इन्फो राख्न नपाएर हामीले इन्डेक्स नोड राखिरहनु परेको छ। भनेको यहाँनिर हेऱ्यो भने यो माया र प्रीति भन्ने दुईवटा फाइल राख्दा मैले यो तिनवटा इन्डेक्स नोड खर्च गरिसकेँ। 7, 6 र 5 मलाई चाहिन्छ खालि, किनकि यिनीहरूले इन्डेक्स नोड राख्छ। अझ समस्या कहाँ हुन्छ भन्दाखेरि यहाँ हेर त, यहाँनिर दुईवटा ठाउँ खाली भयो। कहिलेकाहीँ त एउटा मात्रै इन्ट्री गर्दाखेरि अरू सबै ठाउँ वेस्ट हुन्छ। यहाँ त मैले चारवटा मात्रै इन्ट्री राखेको छु मेरो एक्जाम्पल मिलाउनलाई। आठवटा इन्ट्री भएको केसमा तिमीले एउटा नोडमा एउटा मात्रै इन्ट्री भएर बाँकी सातवटा सबै खाली भयो भने कति वेस्ट भयो भन न। इन्टरनल फ्रेगमेन्टेसन हुने सम्भावना बढेर जान्छ इन्डेक्स नोडमा। त्यसैले यो इन्डेक्स एलोकेसनको बारेमा हामीले बुझ्यौँ जस्तो लाग्छ मलाई यहाँबाट। कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु। कसैलाई केही भन्नु छ? छैन होला। ओके, मैले आज तिमीलाई एक्सप्लेन गर्न खोजेको कुरा मैले एक्सप्लेन गरेँ। अब तिमीलाई एउटा टास्क, तिमीलाई मैले दिन आँटेको टास्कको बारेमा हामी नेक्स्ट डेमा प्रेजेन्ट गर्छौँ। तिमीले आज प्रेजेन्ट गर्न भ्याउँदैनौ किनकि समय एकदमै थोरै छ। आज म टास्कको बारेमा डिस्कसन गर्छु, कुन टास्क मैले तिमीलाई असाइन गर्न आँटेको छु भनेर।